हेलो सो गाइज, नमस्ते एभ्रिवान, गुड मर्निङ सबैजनालाई। मेरो नाम चाहिँ गणेश घिमिरे। मेरो युट्युब च्यानलमा चाहिँ गणेश भ्लग नामक च्यानल छ। म अहिले चाहिँ किन तपाईहरुलाई छाता ओढेर यो भिडियो बनाउन बाध्य भएँ भन्दाखेरि यसरी 3-4 दिन झरी लगातार पर्दा अनि मानु रोपेर मुरी उब्जाउन लागेका किसानहरूलाई जसरी काटेको धान निनमा पानीले धरधर भिजेको छ नि, हो त्यसै गरी किसानहरूको आँखामा आँसु पनि त्यसरी नै धरधर बगेको छ। पक्कै पनि हाम्रो यो प्रतिकूल असर किसानलाई परेकै छ हैन, एकदम मनै रुवाएको छ। अब वास्तवमा भन्नुपर्दा त अब मेरो पनि भिजिसकेको थियो। मैले पटापुट पानी परेको थाहा पाएपछि गएर मम्मी र म गएर हाम्रो जमुनेमा पनि जुन त्यो पानी परेको दिन चाहिँ ठटाउने भनेर मैले खेताला जम्मा पारेको थिएँ। अनि त्यसपछि पानी पर्यो, अब के खेताला बोलाउनु, अनि 5 बजेको हाराहारीमा पानी फाटाफुटु पर्यो। अनि त्यसपछि चाहिँ मम्मी र म दौडेर गएर सबै एकै ठाउँमा जम्मा पारेर त्यो त्रिपालले छोपेर राखेको अवस्थामा छ अहिले। र मेरो मात्र नभएर सम्पूर्ण यो जति पनि किसानहरू हुनुहुन्छ है, उहाँको मन पक्कै रोएको छ। कोहीले अब धान ठटाउनको लागि चाहिँ तयारी गर्दै हुनुहुन्थ्यो होला, कोही चाहिँ अब धान काटेर हैन तपाईको 1-2 दिनपछि सुक्छ अनि त्यसपछि ठटाउँछु भन्ने प्लानिङमा हुनुहुन्थ्यो होला। यति रुवाएको छ यो 3-4 दिनको झरीले, पक्कै पनि किसानलाई दर दर रुवाइसकेको छ। र यहीँ माथि हाम्रो आबैको पनि भिजाइसकेको छ। सो गाइज म तपाईँहरूलाई देखाउँछु है गएर नै। ल सो गाइज म आइसकेको छु। आबैले हैन पुरा धानलाई आधा मात्र काटेर छोड्नु भएको थियो। सो यस्तो अवस्था छ अहिले, हेर्न सक्नुहुन्छ है। पानीले सब भिजिसकेको छ। यो 4-5 दिनको पानीले भिजेको धान हो। ल हेर्नुहोस् है, यस्तो अवस्था छ। ल हेर्नुहोस्, हेर्नु है, हेर्नुहोस् त हैन, अलिकति भने पनि आउँछ भनेर चाहिँ यहाँ अब दुःख कष्ट गर्नुभएको थियो। ऊ आधा मात्र होइन, अब थोरै आधाभन्दा थोरै बढी चाहिँ काटेर राख्नु भएको थियो। अहिले चाहिँ यस्तो छ है, पानीले पुरै भिजेको छ। यो अब कहिलेसम्म चाहिँ यसरी हाम्रो झरी पर्ला त? अब मौसमविदहरूको अनुसार चाहिँ अब लगभग आइतबारबाट चाहिँ मनसुनमा सुधार आउँछ भन्ने चाहिँ अब फेसबुक, युट्युब, टिकटकमा चाहिँ आइसकेको छ। यो त अझै थोरै भयो कि है, अब थोरै भए पनि त अब यो काटेको धान हो, बिच्यो होइन, धेर थोरै सबैको आँखामा आँसु रसाइसकेको छ, झरिसकेको छ पुरा। तपाईँको लमजुङको विभिन्न ठाउँमा भन्न सकिन्छ यस्तो अवस्था, यसरी धान काटेर निममा पानी जम्मा भएको। धन्न यहाँ चाहिँ निममा जम्मा भएको छैन, सो गाइस भिजेको मात्र छ। अरू ठाउँमा त अवस्था कस्तो होला, जटिल होला पक्कै पनि हैन। कतिको त बिजोकै छ। कतै मैले टिकटकमा देखेको थिएँ, ठटाउँदै गर्दा पानी पानीमा ठटाइरहँदा त्यो प्लास्टिक ओढेर है ठटाइरहनु भएको थियो। त्यस्तो अवस्था हेर्नु त कति नाजुक छ, कति दर्दनाक अवस्था। 6 महिनापछिको यसरी चाहिँ भित्र्याउने सपना बुनेका सबै किसानको 4 दिनको झरीले चकनाचुर पारिदिएको छ। आशा राखौँ अबको केही दिनमा चाहिँ मौसममा सुधार आइदियोस्, आउनु नै पर्छ, यसरी झरी परेर हुँदैन। सो गाइज हेर्नुहोस् यस्तो भएको छ है, धान पुरै पानीले जलमग्न भइसकेको छ अवस्थामा। यो चाहिँ चिती हो, चितीको बरबोट भन्ने ठाउँमा हो। सो गाइज ल हेर्नुहोस् यसरी पानीमा पुरै जलमग्न छ, यी यस्तो अवस्थामा छ। ल हेर्नुहोस् यी पुरै धानहरू भिजेर, ल हेर्नुहोस् पुरै धानको यस्तो छ कठै भएर किसानहरूले। ल हेर्नुहोस् यतै यस्तो छ अवस्था है, समयले ठग्यो हाम्रो यो पानीले चाहिँ किसानलाई रुवाएको छ। ल हेर्नुहोस् गाइज है त,